सम्पूर्ण विद्यार्थी साथीहरूमा च्याप्टर 6 को पार्ट 5 मा फेरि पनि नमस्कार है त। आजको भिडियोमा हामीले डिसएडभान्टेज अफ सेन्ट्रलाइजेसन भनेर केन्द्रीकरणका बेफाइदाहरूको बारेमा लिएर आइसकेका छौँ। Not suitable for big companies भन्यो, यो चाहिँ सेन्ट्रलाइजेसन केन्द्रीकरण चाहिँ के ठुला ठुला कम्पनीहरूका लागि सुइटेबल अथवा सहज हुँदैन भनेर भनेको छ। इस्यु विथ चेन्जिङ इन्भाइरोमेन्ट भन्यो, अब वातावरण चेन्ज गर्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने त्यतिखेर पनि के हुन्छ, इस्यु हुन्छ, त्यतिखेर पनि के हुन्छ, कठिन हुन्छ भन्यो। इनएप्रोप्राइट फर रुटिन डिसिजन छ भने इनएप्रोप्राइट केही पनि निश्चित हुँदैन फर डिसिजनका लागि, किनकि केन्द्रीकरण नै सिस्टम भएकाले के जतिखेर जस्तो सुकै डिसिजन लिन पनि सकिन्छ, त्यही भएर एउटा फिक्स्ड डिसिजन हुँदैन भन्यो। पोसिबिलिटी अफ पावर स्ट्रगल छ भने पोसिबिलिटी सम्भाव्यता, पावर स्ट्रगलको सम्भाव्यता हो भन्यो। लो मोरल एन्ड मोटिभेसन भन्यो के लो मोरल एन्ड मोटिभेसन भन्यो, केही पनि मोटिभेसन चाहिँ एकदम कम हुन्छ भन्यो। अब management over burdened to top management भन्यो, व्यवस्थापकका लागि कार्य बोझ हुन्छ, सबै कार्यहरू एउटै डिपार्टमेन्ट एउटै केन्द्रबाट मात्रै हेर्नुपर्ने भएकाले के हुन्छ, बोझ जस्तो पनि हुन्छ भने। अब के के रहेछन् त डिसएडभान्टेज अफ सेन्ट्रलाइजेसनमा? एक नम्बरमा not suitable for big companies, दुई नम्बरमा इस्यु विथ चेन्जिङ इन्भाइरोमेन्ट, अनि सी नम्बरमा इनएप्रोप्राइट फर रुटिन डिसिजन, अनि चौथो नम्बरमा पोसिबिलिटी अफ पावर स्ट्रगल छ, पाँचौँ नम्बरमा लो मोरल एन्ड मोटिभेसन छ भने छौँ नम्बरमा over burdened to top manager छ, व्यवस्थापनका लागि कठिन रहेको छ भन्ने कुरा रहेका छन्। अब छ कन्सेप्ट अफ डिसेन्ट्रलाइजेसन भन्यो। अघि हामीले सुरुमा योभन्दा अगाडिको भिडियोमा के डिपार्टमेन्टलाइजेसनको बारेमा पढ्यौँ, त्यसपछि सेन्ट्रलाइजेसन केन्द्रीकरणको बारेमा पढ्यौँ भने अब के पढ्दैछौँ हामी, डिसेन्ट्रलाइजेसन भनेको विकेन्द्रीकरण भन्यो। कन्सेप्ट अफ डिसेन्ट्रलाइजेसन भन्यो। Decentralization is the distribution of duties and authority from central authority to local and regional authority भन्यो। के हो त डिसेन्ट्रलाइजेसन भनेको? अथोरिटी जिम्मेवारी भन्यो, जिम्मेवारी र अधिकार उत्तरदायित्वहरूलाई के गर्नु, विभाजन गर्नु। कहाँबाट? फ्रम सेन्ट्रल अथोरिटी भन्यो, केन्द्रीकरण अथवा केन्द्रीय स्तरबाट स्थानीय स्तर र के क्षेत्रीय स्तर, जस्तै लोकल भनेको स्थानीय र रिजनल भनेको क्षेत्रीय स्तरमा अधिकार र उत्तरदायित्व विभाजन गर्नु दिनु नै के हो त, विकेन्द्रीकरण हो भनेर बुझ्दा हुन्छ है त। एडभान्टेज अफ डिसेन्ट्रलाइजेसन भन्यो। अब एडभान्टेज के के फाइदाहरू छन् त यो डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरणका भन्यो। बेटर एन्ड क्विकर डिसिजन्स हो, जस्तै हामीले लोकल एरियाका लागि लोकल एरियामै डिपार्टमेन्ट हुन्छ, उनीहरूले त्यहाँको लागि त्यही डिसिजन गर्छन् भन्ने। सेन्ट्रलाइजेसन केन्द्रको लागि केन्द्रमै डिसिजन हुन्छ, त्यसैले बेटर एन्ड क्विकर डिसिजन भन्यो। रिलाइफ टु टप म्यानेजमेन्ट भन्यो, राहत महसुस हुन्छ हो। अघि के थियो सेन्ट्रलाइजेसनमा, सबै कुराहरू एउटै टप लेभल म्यानेजमेन्टले हेर्नुपर्ने भएकाले टप लेभल म्यानेजमेन्टलाई व्यवस्थापन गर्न के थियो, गाह्रो थियो भने अहिले सजिलो भएको छ, रिलाइफ छ भने। अर्को हाइजर मोरले एन्ड मोटिभेसन भने हाइजर उच्च किसिमको के हुन्छ, मोटिभेसन प्राप्त, उच्च किसिमको के कार्यमा प्रति जागरुकता भने एउटा किसिमको के निराशाबोध नभई एउटा हौसलापूर्ण वातावरण बन्छ भने। फेसिलिटी डाइभर्सिफिकेसन भन्ने के हुन्छ, अब फेसिलिटी डाइभर्सिफिकेसन, फेसिलिटी सेवा सुविधाहरूको पनि विभाजन हुन्छ। अब अर्को छ वातावरणीय परिवर्तनलाई स्वीकार गर्नु भन्यो, इन्भाइरोमेन्टल एड्याप्टेसन भन्यो हो। एउटा यहाँको एउटा ठाउँमा ब्याड कन्डिसन आए पनि अर्को ठाउँमा सजिलैसँग के गर्न सकिन्छ, सार्न सकिन्छ अथवा त्यही एक्टिभिटी त्यही शाखाहरूबाट काम गर्न सकिन्छ भनेर भन्न खोजेको है त। अर्को नम्बरमा छ फोकस अफ कोर एक्टिभिटिज भन्ने मुख्य कार्यमा चाहिँ केन्द्रित हुन्छ। के के रहेछन् त फाइदाहरू? Better and quicker decision, relief to top management भन्ने, higher morale and motivation, facilities diversification भन्ने, अनि इन्भाइरोमेन्टल के एड्याप्टेसन भने अर्को चाहिँ अन्तिममा के रहेछ, फोकस अफ कोर एक्टिभिटिज रहेका छन्। अब यस्तै अर्को टपिक छ डिसएडभान्टेज अफ डिसेन्ट्रलाइजेसन।
अब यो डिसेन्ट्रलाइजेसनका हामीले फाइदाहरू त पढ्यौँ, अब घाटाहरू के के छन् त भन्यो। कस्टली मेथड, यो तरिका चाहिँ के छ, खर्चिलो छ। अब जस्तै प्रत्येक ठाउँ ठाउँमा शाखाहरू विस्तार गर्नु पर्यो, अफिसहरू खडा गर्नु पर्यो, त्यसैले यो चाहिँ के छ, खर्चिलो छ भनेर। Implementing a decentralized by system can be an expensive process, एउटा यो के हो, खर्चिलो प्रक्रिया हो भन्यो। दोस्रो नम्बरमा छ पोसिबिलिटी अफ कन्फ्लिक्ट भन्यो, द्वन्द्वको सम्भावना भन्यो। When decision making power is distributed among multiple parties, जस्तै अब कुनै तल्लो लोयर लेभल अथवा कुनै डिपार्टमेन्टकोले के लिएको डिसिजनका कारणले अर्को डिपार्टमेन्टलाई असर पर्न सक्छ कहिलेकाहीँ, त्यही भएर के हुन सक्छ, द्वन्द्वको सम्भावना हुन्छ भन्यो। Unsuitable in the crisis situation भने आपतकालका लागि उपयोग नहुनु भन्यो। यो चाहिँ के आपतकालका लागि के गर्ने कसो गर्ने भनेर त्यति प्रभावकारी हुँदैन भन्यो। Difficulty in communication and coordination भन्ने हो, धेरैवटा डिपार्टमेन्टहरू छन् भने त के गर्नु पर्यो, कोअर्डिनेसन समन्वय गर्न अनि एकअर्काप्रति कम्युनिकेसन गर्न पनि के हुन्छ भने गाह्रो हुन्छ भनेर भनेको छ। अनि छ इन्क्रिज इन म्यानेजरियल फियर छ भने अब के व्यवस्थापकीय डरमा वृद्धि हुने चाहिँ हुन्छ भने managers may feel threatened by the के हुन्छ इन्क्रिज रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टेबिलिटी भने के हुन्छ, म्यानेजरलाई बोझ भए जस्तो महसुस हुन्छ भनेर भनेको छ है त। अनि चान्सेस टु मिसयुज भन्ने हो, दुरुपयोगको चान्स हुन सक्छ भनेर के हुन्छ, Decentralization can also increase the chances of misuse of resources and power भन्ने हो। अब मै हुँ हाकिम भन्ने तरिकाले त्यहाँको जुन डिपार्टमेन्ट छ उनीहरूमा के बढ्न सक्छ, मिसयुजको चान्स पनि बढ्न सक्छ, उनीहरूले आफू अनुसारको निर्णय लिन पनि सक्छन् भन्ने र भनेको छ भने। अर्को नम्बरमा छ it can increase decision risk छ भने यसले डिसिजनमा के गर्छ, रिस्क। जस्तै एउटा डिपार्टमेन्टको हाकिमले एउटा किसिमको निर्णय डिसिजन लिन्छ भने अर्कोले अर्को किसिमको लिइदिन सक्छ भने। डिफिकल्ट इन युनिफर्मिटी हो, त्यसैले एकता एउटै किसिमको गर्नलाई चाहिँ के छ, कठिन छ भनेर भनेको छ। अब के बेफाइदा रहेछन् भने यो तरिका चाहिँ के रहेछ, सुरुमै त यो तरिका खर्चिलो तरिका रहेछ। दोस्रो नम्बरमा के द्वन्द्वको सम्भाव्यता भन्यो, कन्फ्लिक्ट, पोसिबिलिटी अफ कन्फ्लिक्ट भन्यो। तेस्रो नम्बरमा के अनसुइटेबल फर क्राइसिस सिचुएसन भनेको आपतकालका लागि त्यति उ छैन भन्यो, इफेक्टिभ छैन भन्यो। अर्को नम्बरमा छ difficulty in communication and coordination छ भने पाँचौँ नम्बरमा के रहेछ, इन्क्रिज इन म्यानेजरियल फियर छ भन्यो। अर्को छैटौँ नम्बरमा के रहेछ, चान्सेस अफ मिसयुज। सातौँ नम्बरमा के रहेछ, It can increase decision risk छ भने आठौँ नम्बरमा के हुन्छ, डिफिकल्टी इन युनिफर्मिटी भनेको एउटै किसिमको गर्नलाई चाहिँ डिफिकल्ट छ, कठिन छ भन्यो। अब छ different between delegation and authority हो, यो क्वेसन पनि सोधिन सक्छ है इक्जाममा। डिफरेन्ट बिट्विन के छ, अधिकार र उत्तरदायित्व अथवा डिसेन्ट्रलाइजेसन भन्ने हो। डिलिजेसन अख्तियारी र विकेन्द्रीकरण डिसेन्ट्रलाइजेसन बीच के फरक छ भने difference between delegation and decentralization. Delegation भनेको अख्तियारी र डिसेन्ट्रलाइजेसन भनेको विकेन्द्रीकरण भन्यो। रिड्युसेस बर्डन अफ म्यानेजर्स अब भन्यो, म्यानेजरहरूको बिचको बर्डनलाई दूरीलाई चाहिँ के गर्छ, घटाइदिन्छ भन्यो। अनि increase the role of the के हुन्छ subordinates by giving them more भन्यो। हो, के गर्छ भने डिसेन्ट्रलाइजेसनले रोल भूमिकाहरू जिम्मेवारीहरू बढाउँछ। जस्तै विभिन्न डिपार्टमेन्ट हुँदाखेरि त्यहाँको हाकिम हुनु पर्यो, त्यहाँको कर्मचारी हुनु पर्यो, त्यहाँको सामान्य कर्मचारीदेखि ठुला भएर के हुने भयो, त्यसैले अधिकारहरू रोल्सहरू चाहिँ विभाजन। अनि डिलिजेसन भनेको के हो, कम्पलसरी एक्ट हो भने यो चाहिँ अप्सनल हो भने। It is done by at option of the top management. यो टप म्यानेजमेन्टले गर्न पनि सक्छ, नगर्न पनि सक्छ। विभिन्न ठाउँहरूमा जस्तै एउटा सङ्गठनले शाखा खोल्न पनि सक्छ, नखोल्न पनि सक्छ भन्न खोजेको है त। अर्को नम्बरमा छ subordinates enjoy less freedom of action भन्ने। सबर्डिनेट्स हो, सबर्डिनेट्स भनेको कामदार रोजगारदाताहरू बिच इन्जोय लेस फ्रिडम एक्सन भन्ने, इन्जोय लेस भनेको आनन्द, खुल आनन्द भन्दा पनि त्यस्तै खल्लो किसिमको हुन्छ भने। It is subordinates enjoy more freedom of action at every level भन्ने हो। अब डिपार्टमेन्टलाइजेसनमा फरक फरक काम गर्न पाएले स्वतन्त्र तरिकाले काम गर्न पाइने भयो, त्यही भएर पनि त्यहाँ चाहिँ के हुने फ्रिडमको वातावरण एउटा के फ्रिडमको वातावरण चाहिँ मिल्ने भयो भन्यो। अब delegated authority can be with के हुन्छ draw by the delegator भन्ने यो चाहिँ के डेलिगेटरबाट ड्र हुन्छ भने यो चाहिँ के हुन्छ can not be easily without drawn भने अब यो चाहिँ सजिलैसँग ड्र गर्न सकिँदैन भने। It is narrow scope भन्ने यो चाहिँ के रहेछ न्यारो स्कोप, यो चाहिँ सानो साँघुरो मात्रै हुन्छ सेन्ट्रलाइजेसन अथवा एउटा निश्चित डेलिगेसन भनेको उत्तरदायित्व अधिकार मात्रै हुन्छ भने it is wide scope. अब डिसेन्ट्रलाइजेसनका कति सयौँ हजारौँ शाखाहरू खुल्या हुन्, त्यही भएर पनि यो चाहिँ के रहेछ वाइड स्कोप रहेछ। के के पढ्यौँ भनेपछि आजको भिडियोमा हामीले अब लास्ट अन्तिममा चाहिँ difference between delegation and decentralization पढ्यौँ। अबको अर्को पार्ट 6 मा लिएर आउनेछौँ different between mechanistic and organistic organization.